संविधान संशोधनमा जनताको हक हितका संविधान संशोधन होस् क्या, बलात्कारले फाँसीको सजाय संविधान संशोधनमा होस् क्या, होइन? ऊ बलात्कारी इनिसा बहिनी मरिसकेपछि त्यो मान्छेलाई जेलमा हालेर 9 वर्ष 10 वर्ष हालेर बाहिर निकाल्ने कस्तो कानुन भयो, किन बनाउने? त्यो कानुन हाम्रो कुपुत्र भ्रष्टाचारीहरूले बनाएको कानुन हामी किन टेक्ने? त्यही कानुनमा टेकेर होइन त आज बलात्कार भएको। संविधान संशोधन गर्दाखेरि बलात्कारलाई फाँसीको सजाय हुनुपर्छ भन्ने कुरा चाहिँ यो नयाँ सरकारले संविधान संशोधनमा एउटा यो कुरा चाहिँ लेखेर राख्नुपर्छ। मान्छे मरिसक्यो, उसको यहाँ दुई खुट्टा भाँचिएको छ, यहाँनिरको ठाउँमा महिलाको जुन टोयलेट गर्ने ठाउँ हुन्छ त्यसको साइड साइडमा उसको खुट्टा भाँचिएको छ, उसको त्यो टोयलेट गर्ने ठाउँ पनि छैन क्या, उसको पुरै कोतर कातर हुन्छ नि, भालुले कोतरेको जस्तो छ क्या उसको। अनि पाठेघरमा असर परेको कारणले गर्दाखेरि चाहिँ उसको ब्लड बगेर ऊ मरिएको भन्ने खबर बिहानै भर्खर न्युजले हालेको छ। चार चारजनाले मिलेर बलात्कार गरेको छ भन्ने थाहा हुँदा हुँदै पनि त्यहाँनिर पाठेघरबाट चाहिँ ब्लड बग्यो भनेर मऱ्यो भनेर यसरी न्युज फैलाउने र डाक्टरले यसरी रिपोर्ट निकाल्न मिल्छ त? देश विकास गर्नलाई मात्र आन्दोलन गरेको होइन क्या, महिला सुरक्षा होस्। जब हाम्रो कर्णाली प्रदेशको मुख्यमन्त्री यामलाल कँडेलजी उहाँको घर जानुभयो, तपाईँको लास कहिले उठाउने भन्ने प्रश्न गर्नुभयो क्या। म तपाईँको छोरीलाई न्याय दिन्छु भन्ने हो कि तपाईँको लास कहिले उठाउने भन्ने हो? त्यो केटा नाबालक होइन, शरीरमा परिपक्व भइसकेको मान्छे नाबालक कहिले पनि हुँदैन क्या। उषा बालबाटिका बोर्डिङमा गएर चाहिँ उसको डकुमेन्टबाट चाहिँ एज घटाउन लगाइएको कुरा पनि खुलेको छ। परिवारले डर र दबाबको कारण यो कुरा खुलाउन सक्दैन। स्कुलमा त शिक्षा दिन्छ होइन र, बलात्कार गर भनेर बलात्कारीको उमेर घटाउने चाहिँ स्कुलले कसरी? नयाँ सरकार आफै बनेको होइन, जनताले बनाइएको हो।
मरेको मान्छे बाँच्यो भनेपछि मलाई चाहिँ विश्वास लाग्छ। यतिको हिँड्नु सक्ने बोल्नु सक्ने भएपछि त अब त बाँच्यो भन्ने आशा पलाएको छ नि।
धन्दै मरिगा वैदिक आयुर्वेदिकमा लैजा कि लैजा भनेर पठाइदियो।
स्वागत छ यहाँलाई।
धन्यवाद। मेरो नाम चाहिँ सबिना सिंह ठकुरी, घर चाहिँ मेरो पनि सुर्खेत।
सुर्खेतकै हुनुहुन्छ?
हजुर, सुर्खेतकै हो। हामी सुर्खेत जान काठमाडौँबाट नपाएकै कारण हामी माइती घरमा हिजोबाट म एक्लै आएको थिएँ पहिला चाहिँ, पछि चाहिँ दाईहरूलाई बोलाएर कोअर्डिनेट गरेर हामी आएको।
ए भनेको यो घटनामा तपाईँ पनि जानकार हुनुहुन्छ होइन त?
जानकार छु एकदम।
के छ म्याम, अब सडकमा हुनुहुन्छ तपाईँहरू पनि, अब बालिकाले न्याय पाउनुपर्छ भन्ने पक्षमै तपाईँहरू पनि हुनुहुन्छ। अब कतिले चाहिँ फेरि यो घटनामा अलिकति चाहिँ केही राजनीतिक रङहरू मिसियो होइन, अब चाहिँ पूर्व चाहिँ भनौँ न अहिलेका चाहिँ मुख्यमन्त्रीहरूले पनि दबाब दिए भन्ने कुराहरू आछ, यस्तै भएको हो अथवा फरक के हो?
न्याय पाउनु भएकै हो, यस्तै भएको। कस्तो भएको भन्दाखेरि जुन बहिनी चाहिँ शनिबारको दिनमा घरमा म ट्युसन पढ्न जान्छु भनेर घरबाट निस्कियो, उसले आफ्नो बोयफ्रेन्डको विश्वास मानेर चाहिँ ऊ ट्युसन पढ्न जान्छु भनेर घरबाट निस्केकै हो। यो चाहिँ दुईमा छैन, ऊ घरबाट निस्केकै हो। तर उसको बोयफ्रेन्डले घरबाट निस्किँदाखेरि म बलात्कार गर्न जान्छु भनेर किन निस्किएन त? मेरो प्रश्न चाहिँ त्यो छ क्या। किन भनिरहेको छ भन्दाखेरि जो हाम्रो इनिसा बहिनीलाई चाहिँ ऊ ट्युसन पढ्न जान्छु भनेर घरबाट किन निस्कियो, केटाले जङ्गलमा बोलाउने बित्तिकै किन जाने भन्ने प्रश्न भइरहेको छ। जो चारजना आएको थियो इनिसा बहिनीको बोयफ्रेन्ड भन्ने जनाइएको छ, जो हाम्रो मिडियामा हजुरहरूले पनि देख्नु भएको होला, त्यो मान्छेले चाहिँ म घरबाट बलात्कार गर्न जान्छु भनेर घरको बुवा आमालाई चाहिँ किन भनेन? शिक्षित महिला मात्र हुने हो, पुरुष चाहिँ हुने होइन? भन्नु न, शिक्षित महिला मात्र हुने कि पुरुष मात्र हुने कि महिला मात्र हुने कि मात्र भन्ने छ र? शिक्षित त समाज हुनु पऱ्यो नि होइन, पहिला समाज हुनु पऱ्यो नि होइन। नारीलाई मात्र नारी शिक्षित हुनुपर्छ, नारी चाहिँ एसएलसी दिएर पास भएपछि बिहे गर्नु भन्ने चलन छ, नारीलाई चाहिँ बाहिर गोठमा सुताइन्छ, यो गरिन्छ त्यो गरिन्छ भन्ने कुरा छ क्या। हुन पनि हो, सुदूर र कर्णालीतिर चाहिँ मिन्स भएको बेलामा एउटा नारीलाई चाहिँ बाहिर गोठमा सुताइन्छ, यो गलत हो। किन गलत हो भन्दाखेरि सुदूर र कर्णालीको जनताले विशेष गरी हेर्नु होला, तपाईँहरूले नारीलाई 7-7 दिनसम्म बाहिर सुताउनुको सट्टा त्यो बेलामा त पेन हुन्छ नि त, दुख्छ नि त, त्यो बेलामा तपाईँहरूले माया र केयर गरेर एउटा कोठामा राखिदिनु भयो भने नारी सुरक्षित हो क्या। त्यसपछि चाहिँ नारी सुरक्षित हो क्या, यो कुरा बुझ्न जरुरी छ। बल्ल नारी सुरक्षित हो क्या। ऊ मिन्स हुँदाखेरि ऊ गोठमा बस्नुको सट्टामा एउटा कोठामा बसेर उसले आफ्नो परिवारको माया र केयर पाउँछ भने त्यो नारी सुरक्षित हो क्या।
भनेको संस्कारले पनि यो खालको घटना हुनलाई
संस्कारले पनि झल्काउँछ झल्काउँछ गर्यो। अनि अर्को कुरा तपाईँले भन्नुभयो यो राजनीतिकरण गरिएको छ। जब उसको आमा जुन त्यो चारजना पक्राउ भइसकेपछि उनीहरूले चाहिँ अब कानुनले गर्छ भन्ने कुरा भयो, घर परिवार चाहिँ कानुनी प्रक्रियामा बसिरह्यो 2-3 दिन। जब हाम्रो कर्णाली प्रदेशको मुख्यमन्त्री यामलाल कँडेलजी उहाँको घर जानुभयो, घर गइसकेपछि उहाँको दाइले प्रत्यक्ष मिडियामा पनि भनिराख्नु भएको छ तपाईँ को हो के हो भन्दै गर्दा उहाँ आफै सरासर भित्र गएर चाहिँ तपाईँको लास कहिले उठाउने भन्ने प्रश्न गर्नुभयो क्या। उहाँले दबाबै दिएको, त्यसलाई दबाब नदिएको भन्न कसरी सकिँदैन।
पीडितलाई दबाब दिनुभयो,
उसले त्यहाँ गएर म तपाईँको छोरीलाई न्याय दिन्छु भन्ने हो कि तपाईँको लास कहिले उठाउने भन्ने हो? यो कुरा चाहिँ हामीले फरक छुट्याउन जरुरी छ क्या। मुख्यमन्त्री गएर ठिकै त भनेको हो नि, लास त कहिले उठाउने भन्न सोध्न पाइँदैन र भन्ने मान्छे पनि हुन्छन् क्या। होइन, पीडित पक्षको घरमा गएर इनिसा बहिनीलाई म न्याय दिन्छु, कसले यस्तो गर्यो भनेर उसले त्यहाँ सान्त्वना दिने हो कि तपाईँको लासलाई कहिले उठाउने भन्ने हो क्या। यो कुरा दबाबै दिएको, त्यसलाई दबाब मानिन्छ, किनकि त्यहाँ गएर उहाँले चाहिँ म न्याय दिन्छु भनेर एक वचन भन्नु भएन, यो लासलाई कहिले उठाउनुहुन्छ भनेर भन्नुभयो क्या।
भनेको दबाब दिनुभयो उहाँले। भनेको उहाँले के पीडितको संरक्षण गर्न खोजेको, पीडकको संरक्षण गर्न खोजे जस्तो देखियो।
संरक्षण गर्नै खोज्नु भएको, पीडकको संरक्षण गर्न खोज्नु भएको र चारजनामा एकजना चाहिँ हाम्रो के अरे सुर्खेत त्यो वडा नम्बर 3 को हाम्रो वडा अध्यक्षको चाहिँ आफन्त पर्ने भन्ने कुरा पनि खुलाएको छ।
अनि फेरि नाबालकहरूको कुरा, नाबालकहरू भएको भन्ने कुरा नि आइरहेको छ।
खुलेको कुरा जति नाबालकको कुरा चाहिँ कस्तो छ भन्दाखेरि त्यो केटा नाबालक होइन, किनकि शरीरमा परिपक्व भइसकेको मान्छे नाबालक कहिले पनि हुँदैन क्या। एउटा कुरा के दिमागमा याद गर्नुहोस् भनेपछि तपाईँहरू बलात्कार भनेको बलात्कारले मात्र गर्ने हो क्या। बलात्कार भनेको कुनै नाबालकले गर्ने होइन, कुनै कसैको बाउले गर्ने होइन, कुनै कसैको हजुरबाले गर्ने होइन। आमा यो त बुढो बुवा रहेछ, यसले त बलात्कार गर्यो, यसलाई त छोडिदिउँ भन्ने होइन क्या। ऊ मरिसक्यो नि, त्यो बहिनी मरिसक्यो नि, मरिसकेपछि अब बलात्कार नाबालकले गर्यो भन्ने हो। हाम्रो सुर्खेतको उषा बालबाटिका बोर्डिङमा चाहिँ त्यो मान्छेको पावर रहेछ, जुन बलात्कार गर्ने चारजना सञ्जाल छ उनीहरूको आफन्त भनौँ कि उसको परिवारको कुनै व्यक्ति होला पावरफुल, ऊ मान्छेले चाहिँ उषा बालबाटिका बोर्डिङमा गएर चाहिँ उसको डकुमेन्टबाट चाहिँ एज घटाउन लगाइएको कुरा पनि खुलेको छ। परिवारले डर र दबाबको कारण यो कुरा खुलाउन सक्दैन। हामीले पर्सनल कुरा गरेर फोन गरेर हिजो भर्खर मात्रै मैले बुझेको त्यही नजिकको मान्छेसँग खगेन्द्र सुनार जब जानुभयो नि, मेरो पनि खगेन्द्र सुनारसँग एकदम राम्रो कन्ट्याक्ट भएको कारण मैले बुझ्दाखेरि चाहिँ उषा बालबाटिकाबाट चाहिँ उसको उमेर घटाउन लगाएको छ अरे। होइन, जन्मदर्ताबाट घटाउन नलगाउनेले त्यो स्कुलबाट चाहिँ किन लगाउने? स्कुलमा त शिक्षा दिन्छ होइन र, बलात्कार गर भनेर बलात्कारीको उमेर घटाउने चाहिँ स्कुलले कसरी? म त यो भन्छु क्या, चलखेल गरिएको छ, गर्न खोजिएको मात्र होइन, गरिएको छ क्या।
भनेको त्यहाँ पनि चलखेल गर्न खोज्यो त्यसो। अब के गर्ने भन्नुहोस् त? अब तपाईँहरू सडकमा हुनुहुन्छ, पीडितले न्याय पाउनुपर्छ भन्ने छ। अब बलात्कारका घटनाहरू यो मात्रै होइन, धेरै भयो, कतिपय घटनाहरू न्याय नै पाएको अवस्था छैन। अब देशमा नयाँ सरकार बन्दैछ, दुई तिहाईको, अथवा युवा प्रधानमन्त्री बन्ने अवस्था बनिरहेछ। के छ अपेक्षा, के हो तपाईँहरूको सुझाव, के हुन्छ अब भन्नुहोस् त?
मेरो अपेक्षा चाहिँ नयाँ सरकार आफै बनेको होइन, जनताले बनाइएको हो। नयाँ सरकारले यो कुरा पनि ख्याल गर्नुपर्छ कि दुई तिहाईले संविधान संशोधन गर्न मिल्छ। संविधान संशोधनमा जनताको हक हितका संविधान संशोधन होस् क्या, बलात्कारले फाँसीको सजाय संविधान संशोधनमा होस् क्या, होइन? ऊ बलात्कारी इनिसा बहिनी मरिसकेपछि त्यो मान्छेलाई जेलमा हालेर 9 वर्ष 10 वर्ष राखेर बाहिर निकाल्ने कस्तो कानुन भयो, किन बनाउने? त्यो कानुन हाम्रो कुपुत्र भ्रष्टाचारीहरूले बनाएको कानुन हामी किन टेक्ने? त्यही कानुनमा टेकेर होइन त आज बलात्कार भएको। संविधान संशोधन गर्दाखेरि बलात्कारीलाई फाँसीको सजाय हुनुपर्छ भन्ने कुरा चाहिँ यो नयाँ सरकारले संविधान संशोधनमा एउटा यो कुरा चाहिँ लेखेर राख्नुपर्छ,
भनेको बलात्कारलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ भन्ने हो तपाईँहरूको
हुनुपर्छ। नभएसम्म त कहाँ हुन्छ त? बलात्कारी त जिउँदै हिँड्ने, ऊ मरिसक्यो त, जबरजस्ती करानी गरिएको छ भनेर पनि हालिएको छ क्या, त्यसलाई जबरजस्ती करानी पनि भनिँदैन क्या। मान्छे मरिसक्यो, उसको यहाँ दुई खुट्टा भाँचिएको छ, यहाँनिरको ठाउँमा महिलाको जुन टोइलेट गर्ने ठाउँ हुन्छ त्यसको साइड साइडमा उसको खुट्टा भाँचिएको छ, उसको त्यो टोइलेट गर्ने ठाउँ पनि छैन क्या, उसको पुरै कोतर कातर हुन्छ नि, भालुले कोतरेको जस्तो छ क्या उसको। अनि पाठेघरमा असर परेको कारणले गर्दाखेरि चाहिँ उसको ब्लड बगेर ऊ मरिएको भन्ने खबर बिहानै भर्खर न्युजले हालेको छ। त्यो त्यसरी हुनसक्छ? त्यो कसरी हुनसक्छ? चार चारजनाले मिलेर बलात्कार गरेको छ भन्ने थाहा हुँदा हुँदै पनि त्यहाँनिर पाठेघरबाट चाहिँ ब्लड बग्यो भनेर मऱ्यो भनेर यसरी न्युज फैलाउने र डाक्टरले यसरी रिपोर्ट निकाल्न मिल्छ त? मिल्दै मिल्दैन। यो नयाँ सरकारलाई च्यालेन्ज हो क्या। कसरी च्यालेन्ज हो भन्दाखेरि हामीले आन्दोलन भनेको यो देश विकास गर्नलाई मात्र आन्दोलन गरेको होइन क्या, महिला सुरक्षा होस्, शिक्षा, स्वास्थ्य र रोजगारको सुनिश्चित होस् भनेर पनि हामीले आन्दोलन गरेको हो क्या, होइन? नयाँ सरकार हामीले जनताबाट बनेर गएको सरकार हो, त्यो आफै आफै गएको होइन। त्यही भएर नयाँ सरकारलाई यो चुनौती पनि हो, अवसर पनि हो। नयाँ सरकारले चाहिँ बलात्कारीलाई फाँसीको सजाय हुनुपर्छ भनेर संविधानमा संशोधन हुनु पर्यो र आसेपासे नजिकको नातेदार पढ्नेहरूलाई चाहिँ जे गर्दा पनि हुन्छ भन्ने कुरा पनि संविधानमा होला सायद, होइन? त्यो कुरालाई पनि हटाउनु पर्यो, जनताको लागि संविधान संशोधन गर्नु।
भनेको आशा त छ होला नि तपाईँहरूलाई।
आशा त किन नहुनु, धेरै आशा छ नि। नयाँ सरकारसँग आशा नभएको कारण मान्छे यहाँनिर यो जेनजीहरूले यत्रो आन्दोलन गर्थे त होइन, हरेकचोटि आन्दोलन गरेर कहिले 2 जना गोली लाएर मरेको हुन्छ, कहिले 75जना मरेको हुन्छ। यही आशा, यो विकास, रोड विकास गरिदियोस् भनेर त उनीहरूले आन्दोलन गरे होइन नि त। तपाईँले यो कुरा बुझ्न जरुरी छ क्या। रोड विकास गरिदियोस् होइन, हामीलाई चाहिँ यहाँनिर हिँड्नलाई सजिलो होस्, उड्नलाई सजिलो होस् भनेर गरेको होइन क्या। शिक्षा, स्वास्थ्य र रोजगार होस् भनेर पनि गरेको। शिक्षा भन्ने बित्तिकै शिक्षामा पनि बलात्कार पर्छ क्या। अब उषा बालबाटिकाले त्यो जुन बलात्कार गर्ने केटा छ त्यसको एज घटाउनलाई सहयोग गर्छ भने त्यो स्कुलमा चाहिँ के बलात्कारको कुरा त पढाइ हुँदो रहेछ र नि त, होइन? त्यो शिक्षालाई पनि त हामीले सुनिश्चित गरेर त्यसलाई बनाउनु परेन त, हो त्यो हो क्या।
भनेको पीडित परिवारलाई चाहिँ जसरी भए पनि न्याय दिनलाई अब बन्ने सरकार पनि बन्न पर्यो, अहिले भएको सरकारले लाग्न पर्यो, होइन त? यही हो भने।
दुई तिहाईले संविधान संशोधन गर्न मिल्छ, त्यो संविधानमा जनताको हितको लागि संशोधन हुनु पर्यो, बलात्कारलाई फाँसीको चाहिँ एउटा बुँदा चाहिँ त्यहाँ हुनै पर्यो। हाम्रो माग त्यही छ।